हात उठाउनुहोस् है गाइजहरू।
ल ल ल, हिँड है अब।
ल ल ल गाइजहरू,
ल, पाकेको अवस्था पुरै।
ल है गाइजहरू, कति खानुहुन्छ? यति खानुहुन्छ?
ल
Hello guys, welcome to my new vlog. आज चाहिँ हामी सुँगुरको मासु खाने योजना बनाएर आएका छौँ। हल्ली खल्लीको सुटिङ सकेर साथीहरूसँग यहाँ टक्कसँग दाउराको आगोमा बालेर बनाउँदैछौँ। आगोमा बाले दाउराको आगोमा पकाएको चाहिँ एकदमै मिठो हुन्छ साथी हो। त्यसैले गर्दा बाहिर आगोमै भुट्ने सल्लाह गर्दैछौँ। यहाँ हाम्रो मामा चाहिँ बास्ना लिँदै हुनुहुन्छ। उहाँले चाहिँ मासु नखाने विचार गर्नुभयो जस्तो छ, सुँगेर अगाउने विचार गर्नुभयो जस्तो छ। भिडियोलाई हेर्दै गर्नु होला है त साथी हो, कस्तो हुनेछ।
यति हो नि।
ल, यहाँ हाम्रो बनाउँदै हुनुहुन्छ है हाम्रो साइला सरकारले।
गरम चाहिँ सुन्दैछ होइन।
सरन चाहिँ सुँग्दैछ भरे, अहिले सुँग्ने भरे चाहिँ ठुक्ने हो नि त। टक्कसँग यहाँ पाक्दैछ खोलम।
खोलम पाक्दैछ है, खोलम खोलम
त्यहाँ अगाडि रक्सीको भाँडो र बिहान तातो तातो पारिराखेको थियो, अब हान्ने हो त्यो तातोसँग।
खोलम है, खोलम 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 खानु
ल, खोलम पड्केको आवाज सुन्नु सक्नुहुन्छ।
तपाईँहरूले। यो चाहिँ हाम्रो रिप्जुङ क्रिएसनको हल्ली खल्लीको टिम हो। यो
टिम हो, हल्ली खल्लीको टिमले चाहिँ यहाँ
अर्ग्यानिक होइन, दाउराको चुलोमा।
खोलम पकाउँदै
सुटिङ सकेपछि चाहिँ दाउराको आगोमा पकाउँदैछौँ।
हाम्रो व्यवस्था हुन्छ है। अर्ग्यानिक बङ्गुरको भित्रास, अर्ग्यानिक बङ्गुरको भित्रास चाहिँ
टक्कसँग यहाँ भुट्दै हुनुहुन्छ हाम्रो डाइरेक्टर, लेखक, स्क्रिप्ट राइटर
व्यवस्था हुन्छ है गाइजहरू।
अर्ग्यानिक त सुँगुर हो नि त।
सबै।
बाबा बाबा
नुन चाहिँ फेरि अलिक कडा कडै बनाउँ भरे टक्क जिब्रोमा लाग्ने होइन, एक चोक्टाले 3 ग्लास छिर्ने होस् न।
ल है, ल है गाइजहरू। ए आमा, यसमा दम भनेको यसमा छ है गाइजहरू।
हो,
ए गाइजहरू ल है,
टक्कसँग होइन।
आमा
साइला त फेरि कुकमा त अनि डिग्री हासिल गर्न लागेको नि त।
डिग्री डिग्री हो,
अब एक स्टेप मात्रै कट्न बाँकी छ।
एक स्टेप कट्न बाँकी छ है गाइजहरू। ल हेर्नुहोस् है, ए हेर्नुहोस् है गाइजहरू, ए काम काम लाग्दैन तपाईँले हेर्दा कस्तो लाग्छ?
है
फिलिङ कस्तो आउँछ यस्तै हेर्दाखेरि?
पुरा होइन, मनमा च्याप च्याप भइरह होला त।
च्याप च्याप भइरहेछ होला नि मनमा। ल हेर्नुहोस् त गाइजहरू, हेर्नुहोस् त। हजुर, अरू लसुन पिस्छ न, लसुनको पत्ता छ?
टमाटर अघि पत्ता ल्याउनु भएको थियो त।
पत्ता अघि ल्याउनु भएको थियो नि। हो, thank you very much. त्यही पत्ता हाल्नु।
टमाटर छ भने टमाटर
टमाटर छ भने होइन, पानी सम्झिने
होइन, ल सम्झिने खाने। अनि यहाँ खाने मासु घरमा रुममा गएर टमाटर हाल्नुपर्छ माथिबाट।
टमाटर हाल्ने, अनि त्यो हालेपछि मिसिन्छ।
ए पप्पी आइज।
पप्पी है पप्पी, रिप्जुङ क्रिएसनको हल्ली खल्लीमा
भोलि पर्सि यसलाई पनि स्थान दिनुपर्छ।
दिनुपर्छ। तपाईँहरूले यो छुटाउनु भयो है गाइजहरू।
अर्जुनलाई पनि राखेर हान्नुपर्ने भन्दै थियो, खै केही पनि भनेको छैन मदनले, हो र?
तपाईँले पो रेट राख्ने मलाई बिहान
गाइस, अब चाहिँ लगभग लगभग
लास्टमा आइसक्यो फिनिसिङ।
पाकेको अवस्था पुरै।
ल है गाइजहरू, कति खानुहुन्छ? यति खानुहुन्छ?
ल, र आगो पनि सानो बनाएको छौँ
ए झर्र भएको छ।
पुरै। ल, अब यहाँ सोप हानेपछि अझै बाँकी नै रहेछ यसको कर।
फेरि अझै सोप हाल्दैछौँ है। ए मसला, लास्टको मसला।
मसाला अझै हाल्दै हुनुहुन्छ है।
यो त यति मिठो भयो गाइज, तपाईँहरू छुट्नु भयो नि त गाइजहरू।
अनि
यो भनेको हाम्रो
आज सुटिङमा छुट्नेहरूले चाहिँ अब यो खान नपाउने भयो नि त।
नपाउनु भयो। ल है गाइजहरू, यस्तो मजाको टेस्टी
ल, आज सुटिङ छुटाउनेहरूले चाहिँ थुक निल्दै बस्नु है त गाइज।
पस्ताउनु पर्छ है यो गाइजहरू।
हामी चाहिँ खाँदै बस्छौँ।
हेर्नुहोस् है गाइजहरू, हेर्नुहोस् त गाइज,
ल, बास्ना त दामी आयो नि त हौ, दामी
आमामा गाइजहरू हेर्नुहोस् त,
पुरै मसला त दामी छ, दामी।
दामी है गाइजहरू।
ल, अब टक्कसँग उतारेर यसलाई सुधार्नुपर्छ।
उतारेर यसलाई सुधार्नुपर्छ,
उतार्ने, पेटमा घुसार्ने।
घुसार्ने। ल है गाइजहरू, हेर्नुहोस् है,
ल, पाके पाके, ल ल, दामी भयो, दामी भयो।
एकदम दामी दामी भयो होइन है गाइजहरू।
ल साथी हो, खलम चाहिँ पाकिसकेको छ सुँगुरको भुटुवा। अब भित्र लगेर खाने हो तिन पानीसँग, साथमा चिउरा।
है त। जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त साथी हो।